हाम्रा नेपालका कलाकारहरू होइन विदेशमा गएका युवाहरूसँग बिहा गर्छन् प्रायः। अहिले जो एउटा काण्ड पनि आइरहेछ, थाहा छ तपाईँहरूलाई, योभन्दा पहिला पनि आउँछन्, बिहा गर्छन्, छोड्छन्। किन छोडिन्छ भन्दाखेरि कलाकारको त भ्यालु ठुलै हुन्छ नि त, तर त्यो विदेशमा गएका मान्छेको हाम्रो देशको स्थितिले गर्दाखेरि उनीहरू ठुला गनिन्छन्। अनि त्यसपछि उनीहरूलाई के हुन्छ, विदेशमा गएको मान्छे अमेरिका अस्ट्रेलियामा गएको मान्छे पाउनु ठुलो कुरा हुन्छ होइन। अनि उनीहरूलाई कलाकार भन्ने पाउनु ठुलो कुरा हुन्छ। जुन तिनीहरूको स्तर भनेको नेपालमा यदि उनीहरू हुन्थ्यो भने चाहिँ नेपालमा ती कलाकारसँग फोटो खिचाउने पाउने अवस्था पनि हुन्थेन। अनि तिनीहरूले कलाकार पाएपछि त बिहे गर्ने भइहाले होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ धेरै जसा मान्छेको हेर्नुहोस्, नेपालमा भएका जुन कलाकार छन् उनीहरूलाई विदेश आर्थिक स्थिति कमजोर हुन्छ नि त। अनि त्यसपछि उनीहरूलाई विदेशी केटो पाएपछि त मखै भयो गऱ्यो। अनि त्यसपछि धेरैजनाको, एउटाको मात्रै होइन, नाम लिँदाखेरि नराम्रो होला यो कुरा चाहिँ, धेरैजना मान्छेको नेपालमा भएका जुन महिला कलाकारहरू भनौँ प्रायः होइन, विदेशको केटाहरूसँग बिहा गर्छन्, म्याक्सिमम् मान्छेको छुटेको छ। यसै गरी अहिलेको यो काण्ड पनि यस्तै हो। यो समस्या छ हाम्रो नेपालको गरिबीले गर्दाखेरि। अन्य देशको कलाकार भन्ने धेरै ठुलो कुरा हो, तर नेपालको कलाकार पनि ठुलै कुरा हो, तर आर्थिक हिसाबमा चाहिँ कमजोर भएको हुनाले यस्तो यस्तो भएको छ। यो तपाईँले देख्नुभयो। अब आगामी दिनमा पनि यस्तो भइरहन्छ, अलिकति विचार गरौँ, बिहे गर्दा यताउता गर्दा पनि मान्छेले विचार गर्नु होला।